नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म दिपा नगरकोटी।
नमस्कार, म कैलाश कठायत। ग्लोबल न्युजको सुरुमा हेडलाइन।
स्थायी सरकार बनेसँगै राहतको सास फेरेका आम नागरिक दैनिक उपभोग्य वस्तुको अनियन्त्रित महँगीले झस्किए। सरकारको असफलताले महँगी बढेको उपभोक्ताको आरोप।
एमाले र नेकपा बीचको सत्ता समीकरणको दुइ साता बित्दा पनि प्रदेश सरकारले पाएन पूर्णता। साझेदारसँगको समन्वय भन्दा आन्तरिक विवादले सरकार गठनमा ब्रेक।
काङ्ग्रेसभित्रको शक्ति सन्तुलनबारे नयाँ ढङ्गको चर्चा सुरु। उपसभापति चीन र पूर्व सभापति हङकङमा रहनु संयोग कि नयाँ समीकरणको संकेत भन्ने चासो बढ्यो।
मध्यपूर्वमा युद्धको जोखिम अझै टरेन। आक्रमण रोकेर वार्ताको प्रयास सुरु गर्ने ट्रम्पको घोषणा अल्पत्र। इरानले दोहोर्यायो अमेरिकासँग प्रत्यक्ष वार्ताको सम्भावना छैन।
र एन्फामाथिको निलम्बन फुकुवाका लागि अन्तर्राष्ट्रिय स्तरमा पहल तीव्र बनाइएको सरकारको दावी। खेलाडीको अधिकार रक्षाका लागि सरकार सक्रिय रहेको खेलकुद मन्त्रीको प्रश्नोक्ति।
ग्लोबल न्युज अब विस्तारमा। देशमा राजनीतिक गतिविधि चलायमान हुँदा बजारमा महँगी झन चुलिएको छ। चामल, दाल, खानेतेल, चिनी, हरियो तरकारी, दुध र एलपी ग्यास लगायत दैनिक उपभोग्य वस्तुको मूल्य निरन्तर बढ्दा सर्वसाधारणको जीवनयापन नै महँगिएको छ। बजार अनुगमन प्रभावकारी नहुँदा उपभोक्ताले थप आर्थिक भार बिहोर्न बाध्य भएका छन्। सरकारी निकायले बजार अनुगमनलाई प्रभावकारी बनाएको बताए पनि बजारमा भने मूल्यवृद्धिको दबाव कायमै रहेको देखिन्छ। एक रिपोर्ट।
देशमा राजनीतिक गतिविधिमै सरकार केन्द्रित भइरहेका बेला सर्वसाधारणहरूले दैनिक उपभोग्य वस्तुको बढ्दो मूल्यको मार खेपिरहेका छन्। बजारमा महँगी निरन्तर बढ्दै गए पनि मूल्य नियन्त्रण र उपभोक्ता हित संरक्षणतर्फ सरकार प्रभावकारी रूपमा प्रस्तुत हुन नसकेको गुनासो बढ्दै गएको छ। पछिल्ला केही महिनादेखि चामल, दाल, खानेतेल, चिन, नुन, हरियो तरकारी, फलफूल तथा मासुजन्य वस्तुको मूल्य समेत लगातार उकालो लागिरहेको छ। खाद्यान्नदेखि दैनिक आवश्यक सबैजसो वस्तु महँगिँदा सामान्य परिवारको मासिक खर्च उल्लेख्य रूपमा बढेको छ। आम्दानी स्थिर रहे पनि खर्च बढ्दै जाँदा मध्यम वर्गीय परिवार सबैभन्दा बढी प्रभावित भएका छन्। यसरी दैनिक उपभोगका वस्तुमा भइरहेको मूल्यवृद्धिले सर्वसाधारणहरूको जीवनयापन थप कठिनाई बन्दै गएको उपभोक्ताहरू बताउँछन्।
हामी उपभोक्ताहरूलाई एकदमै मार परेको छ। सबै थोकमा भाउ बढेको छ। तरकारी, चामल, दाल इत्यादि, चिनी सबै थोकमा भाउ बढेको छ। अब के गर्नु, अब आम्दानी छैन, पैसा चाहिँ नि बेसकरी तिरेर खानुपर्छ। हामीलाई त एकदमै मार परेको छ। गाह्रो, धेरै गाह्रो भएको छ हामीलाई, एकदमै गाह्रो भएको छ। त्यो कसलाई भन्नु अब, भनेर हामी उपभोक्ताले भन्ने ठाउँ पनि कहाँ छ, भन्यो भनेदेखि अब सबै उहीँबाट बढेको भनेर भन्नुहुन्छ। अब जति भने पनि हामीले तिर्न परिहाल्यो। अब एक बोरा चामलको अस्ति अस्ति 1900 पर्थ्यो भने 20 किलो चामलको अहिले हामीले 2500 हालेर लिनु परेको छ। भनेपछि कति बढेको छ हेर्नु न, मार परिरहेछ। अब चिनी त्यस्तै छ, अब अरू अरू चिजहरू पनि जस्तो दाल भयो यताउता सबैमा भाउ बढेको छ। अब के गर्नु, हामीहरूले कहाँ गएर भन्नुपर्छ, त्यो भन्नु हामी भन्नुपर्ने भन्नुला।
यस्तै खाना पकाउने एलपी ग्यासको आपूर्तिमा पनि समस्या देखिएको छ। बजारमा ग्यास सिलिन्डर सहज रूपमा उपलब्ध नहुँदा उपभोक्ताहरूले लामो समय कुर्नुपर्ने अवस्था सिर्जना भएको छ भने कतिपय स्थानमा कृत्रिम अभाव समेत देखिएको उपभोक्ताको गुनासो छ। साथै यो देशको जनता भनेको सरकारी कर्मचारी मात्र हो भनेर सरकारले सोचेकोले आफूहरू मारमा परेको समेत उपभोक्ताहरूले गुनासो गर्न थालेका छन्।
भाउ बढेको पनि हो, बढेको भाउमा पाइरहेको पनि छैन। हामी सर्वसाधारण जनताहरूलाई चाहिँ असाध्यै मार परेको छ। जति यो देशको जनता भनेको चाहिँ कर्मचारी, सरकारी कर्मचारीहरू मात्रै हो, अरू कोही पनि होइनन् जस्तो सरकारले सोचिराखेको छ कि हामीहरूलाई चाहिँ धेरै नै मार परेको छ। हामीहरूले जीवनयापन गर्न चाहिँ धेरै नै कठिन भइरहेको छ।
सामानहरू महँगो भन्दा पनि भन्नै पऱ्यो भने अहिले त्यति पाइरहेको छैन क्या ग्यास। म अरूमा भन्दा अहिले मलाई तत्कालै खाँचो पऱ्यो ग्यास पाइरहेको छैन।
अनि यो ग्यास झारे आँखाले देख्छु, तर फेरि ग्यास लिन जाँदाखेरि पाउँदैन, छैन ग्यास भन्छ। अनि यो गर्नु खोजे चाहिँ के त? आफ्नै मान्छेलाई मात्रै, व्यापारीहरूले आफ्नै मान्छेलाई मात्रै दिनु खोजे कि आफै घुटु घुटु पिएको कि होइन? हामीलाई सबैलाई दिनुपर्छ। अब सबैलाई दिने मान्छेले त यहाँ यहाँ ग्यास दिएछ भनेर थाहा हुन्छ नि।
महँगीको प्रभाव खाद्यान्नमा मात्र सीमित छैन। लत्ता कपडा, औषधि, विद्यालयका सामग्री, निर्माण सामग्री तथा सार्वजनिक यातायातको भाडा समेत बढ्दा नागरिकहरूमा आर्थिक भार थपिएको छ। बजारमा हुने सबै खाले विभेद अन्त्य गर्नुपर्छ भनेर सरकार लागि परेको दावी गरे पनि अहिले पनि अवस्था उस्तै नै रहेको उपभोक्ता अधिकार कर्मी माधव तिमल्सिना बताउँछन्।
नेपाल सरकारले उपभोक्ता हितका लागि, सहज आपूर्तिका लागि, स्वच्छ बजारका लागि, अस्वाभाविक र कृत्रिम मूल्यवृद्धि नियन्त्रण गर्नका लागि, उपभोक्ताको अनुहार हेरेर वस्तु र सेवाको मूल्य तोक्ने प्रक्रिया रोक्नको निमित्त बजारमा नेपालको संविधान 2072 को धारा 44 प्रत्याभूत गरेको मौलिक अधिकारलाई संरक्षण गर्नको निमित्त एउटा नागरिक, एउटा उपभोक्ता, एउटा जनता, जे जे भनौँ हामीले बजार गएर घर फर्कँदा म लुटिएको छैन, म ठगिएको छैन भनेर निराश भएर फर्किनुपर्ने अवस्था अन्त्य गर्नको निमित्त विगतमा जुन किसिमको समस्या थियो, विगतमा हामीले जे जे कुराहरू नेपाल सरकारलाई भन्थ्यौँ आपूर्ति सहज गर्नको निमित्त, बजारमा भएको अराजकतालाई अन्त्य गर्नको निमित्त।
यता खर्च बढ्दो भए तापनि धेरै परिवारले आफ्नो दैनिक आवश्यकता वस्तुहरू जति नै महँगो भए पनि किन्ने पर्ने बाध्यतामा नागरिकहरू रहेका छन्। यसरी हेर्दा सरकार र सम्बन्धित निकायले बजार अनुगमनलाई प्रभावकारी बनाउने तथा उपभोक्ताको हित संरक्षणका लागि विभिन्न कदम चलिरहेको बताए पनि बजारमा मूल्यवृद्धिको दबाव भने कायमै रहेको छ। बजार अनुगमन फितलो हुँदा व्यापारीले मनपरी मूल्य निर्धारण गर्ने प्रवृत्ति बढेको उपभोक्ताहरूको आरोप छ। मूल्य नियन्त्रण, नियमित अनुगमन र सहज आपूर्तिको व्यवस्था गर्न सरकार चुकेको यहाँ प्रष्ट हुन्छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाको साथमा विनिता थापा, काठमाडौँ।
अब ग्लोबल भोइस। विगतमा मूल्यवृद्धि नियन्त्रण गर्न नसकेको भन्दै आरोप लगाउने र हरेक दिन आवाज उठाउने दल राष्ट्रिय स्वतन्त्र पार्टी यति बेला सरकारको नेतृत्व गरिरहेको छ। दैनिक उपभोग्य वस्तुको मूल्य बढ्दा निरन्तर सरकारलाई खबरदारी गर्ने दल रासोपा यतिखेर आफ्नै सरकार बनेपछि भने तत्कालीन अवस्थालाई समेत मात गर्ने गरी बजारमा दैनिक उपभोग्य वस्तुको मूल्य निरन्तर बढाइरहेको छ। चामल, दाल, तरकारी, खाने तेल, ग्यासदेखि सार्वजनिक यातायात र पेट्रोलियम पदार्थ समेतमा मूल्य बढ्दा सर्वसाधारणको दैनिकी समेत कठिन हुँदै गएको छ। आम्दानीको तुलनामा बढेको खर्चले दैनिकी सञ्चालनमा कठिनाई सृजना गरेको भए पनि सरकार भने बजार अनुगमनदेखि उपभोक्ताको हित संरक्षणका लागि कानमा तेल हालेर बसेको आम नागरिकको गुनासो छ। यसै विषयमा आजको ग्लोबल भोइसमा हामीले गृहिणीहरूलाई सोधेका छौँ, बजार भाव महँगिँदा भान्सा चलाउन कतिको गाह्रो भइरहेको छ। हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
हामी त एकदम अड्कालेर एकदम उ गरेर चलाइरहेछौँ। लाउन मन लागेको कुरा पनि कन्ट्रोल गरेर चलाइरहेछौँ। अनि अब खानेकुरा पनि चाहिने चाहिने मात्रै ल्याएर खाछौँ, नत्र खाएन। पैसा नि हुन पर्यो। महँगी धेरै, महँगीले गर्दाखेरि हामीलाई भन्दा हामी त बरु अलिकति यसो बिहान बेलुका खान पुग्ने छौँ। त्यो बिहान काम गरेर बेलुका खानेलाई झन् कस्तो गाह्रो होला भन्ने ऊ हुन्छ क्या। हामीलाई त बिहान बेलुका खाना त अलिकति पुग्छ पुग्न त, र पनि गाह्रै छ।
अब बढ्नु त अब वर्षैपछि बढ्ने हो, तैपनि पहिलाभन्दा हल्का बढेकै छ अहिले। बढ्नु त बढिरहेको छ। अब तरकारीहरू पनि 20 रुपियाँ भने साग 60 रुपियाँ भन्छ होइन। नभए सिजन बेसिजन भएर हो कि होइन, अब त्यो त थाहा भएन। नत्र अहिले त बढ्नु त धेरै बढेछ, धेरै बढेछ। गाह्रो भए पनि जस्तो जस्तो चलाइराख्नै पर्यो। अब महँगो भयो भन्दैमा नखाने नै भएन, खानै पर्यो होइन। फेरि शरीरलाई पनि एनर्जी चाहियो। थोर बहुत किन्ने, धेरै किन्ने ठाउँमा थोरै किनौँला होइन, नत्र त ठिकै हो।
चिनीको भाउ बढेर कहाँ पुगिरहेछ, जे सामान पनि बढेको छ। हामी किसानीहरू मरेका छौँ, दुःख पाएका छौँ, त्यस्तै छ। अब के गर्नु,
अनि यो सामानहरू बढ्दा घर व्यवहार चलाउन चाहिँ कतिको गाह्रो हुँदो रहेछ?
गाह्रो हुन्छ नि। अब घर व्यवहार चलाउन गाह्रो हुँदैन त, कति गाह्रो हुन्छ, कति गाह्रो हुन्छ। अब के गर्नु, चलाउनु पर्यो, जस्तो भए पनि दुःख सुख गर्नै पर्यो।
सबै सामानहरूको भाउ बढेको छ, बहुत गाह्रो छ। हामी घर चल्नलाई बहुत गाह्रो भएको छ।
बहुत गाह्रो भइरहेछ, सबैको दाम बढेको छ, बहुत गाह्रो भएको छ। ग्यास पनि बढ्यो, यो किरानाहरू पनि बढिरहेछ, बहुत बढिरहेछ दाम।
बढी छ नि, अब पहिला कति 70-55 पाइन्थ्यो नि, अहिले 110 5 भन्छन् चिनीको भाउै। चामल त्यस्तै महँगो छ, धेरै महँगी छ नि बढेर। ग्यास अब पहिला अब 1500-1600मा आउँथ्यो भने अहिले 2000 भनिसक्यो फुल ग्यासलाई। गाह्रो हुन्छ नि, अब सबै थोक आफैले गर्नुपर्छ त झन् समस्या झन् धेरै गाह्रो हुन्छ नि। अब बालबच्चा पढाउनु पऱ्यो, हुर्काउनु पऱ्यो, बढाउनु पऱ्यो, अब सबै थोक आफैले गर्नुपर्छ त धेरै समस्या, धेरै गाह्रो हुन्छ नि।
अलिअलि बढिरहेछ, तरकारीहरू पनि अलि बढिरहेछ, त्यो चामल पनि बढिरहेछ। अनि ग्यास चाहिँ अब छोरीहरूले लिने भएर मैले अलि थाहा भएन, अलिकति आधी आधी दिने गरेछ। गाह्रो हुन्छ, गाह्रो भएछ। खाने काम नभएको मान्छेलाई किन्ने र खानेलाई नै गाह्रो भइरहेछ, धेरै नै दुःख भइरहेछ। राख्ने पनि पसल पनि राख्न दिँदैन, जे पनि गर्छ है, उठाउँछ, त्यस्तो पनि गाह्रो भएछ। 9 बजेसम्म राख्ने भन्छ, अनि फुटपाथमा पनि राख्न दिँदैन, त्यसले पनि गाह्रो भइरहेछ। सबै महँगो, दालहरू तरकारीहरू सबै महँगै भएछ अहिले। अब एक मुठा त्यो साग पनि त अब पानीले गरेर त्यो त है, पानी पर्यो अनि त्यसैले 50 रुपियाँ, यतिको पनि 50 रुपियाँ।
सांसदहरूले ग्यासको कृत्रिम अभाव रोक्न ग्यास सिलिन्डरको तथ्याङ्क सङ्कलन गरी ट्र्याकिङ प्रणाली लागू गर्न सुझाव दिएका छन्। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा सांसदहरूले यस्तो सुझाव दिएका हुन्। उनीहरूले हाल ग्यासको आपूर्ति पर्याप्त हुँदा पनि सरकारको व्यवस्थापकीय असफलताका कारण एलपी ग्यासको अभाव भएको बताएका छन्। सांसदहरूले आपूर्ति पर्याप्त रहेको सरकारी दावी र बजारमा देखिएको अभाव बीचको विरोधाभास रहेको उल्लेख गर्दै वितरण प्रणाली, तथ्याङ्क व्यवस्थापन, अनुगमन र कानुनी संरचनामा व्यापक सुधार गर्न सरकारलाई आग्रह गरेका छन्। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद अरविन्द शाहले ग्यासको वास्तविक मागबारे सरकार नै अन्यलमा रहेको बताए। उनले तथ्याङ्क व्यवस्थापनमा गम्भीर कमजोरी रहेको उल्लेख गर्दै ग्यास खपतको यथार्थ तथ्याङ्क सङ्कलन गर्न आग्रह गरे। बजारमा आवश्यकताभन्दा बढी ग्यास भित्रिँदा पनि अभाव देखिनु व्यवस्थापनको कमजोरी र उदासीनताको परिणाम भएको उनको भनाइ छ।
यस्तै त हुन्छ भनेर यदि हामी बस्यौँ भने हामी अकाउन्टेबल नै हुन सक्दैनौँ जनताप्रति। त्यसैले यो पार्टमा हामी एकदमै क्यालकुलेटिभ तरिकाले नै, जुन अहिले पनि हाम्रो ग्यासको एक्चुअल खपत कति छ भन्ने कुरोमा हामी कन्फ्युज छौँ के कहिले 46-47 हजार पनि भन्छौँ मेट्रिक टन, कहिले चाहिँ हामी चाहिँ 30, 32, 28 हजारमा पनि हुन्छन् भन्छौँ। यो के हो खास? यो त ठ्याक्कै 1.5 भन्दा बढी टाइम्सले डेभिएसन छ नि त।
नेकपा एमालेकी सांसद गंगादेवी श्रेष्ठले सरकारले पर्याप्त ग्यास स्टक रहेको दावी गरे पनि ग्यास नपाएर उपभोक्ता लामो लाइनमा बस्न बाध्य भएको बताइन्। सरकारी दावी र वास्तविकता बीच अन्तर रहेको उनको भनाइ छ। तत्कालका लागि वितरण सहज बनाउन आधा सिलिन्डर वितरणको विकल्प समेत पुनः प्रयोग गर्न सकिने उनको सुझाव छ। उनले डेटा सङ्कलन भन्दा पनि उपभोक्ताको तत्काल समस्या समाधान गर्नुपर्नेमा जोड दिइन्।
किनभने तत्काल त यो पाउने समस्या चाहिँ समाधान गर्नु पर्यो नि त, पछि गरिराख्नु होला, केही समय सर्टेन समयमा गर्नु होला भन्ने मैले अनुरोध गर्नु मात्रै गर्न खोजेको हो। त्यो चाहिँ अर्को भने चाहिँ त्यो हाफ फेरि पुनः फर्काएर फुल दिनका लागि समस्या भए त्यही हाफ भने नै चाहियो, फेरि उपभोक्तालाई त्यही भने नै दिएर त्यो चाहिँ अभाव हुनबाट बचाउनका लागि चाहिँ के गर्न सक्नुहुन्छ त्यो चाहिँ तत्काल गर्नुपर्छ। होइन भने निर्णय गरेको 19 दिन भयो तर अब पाइएको छैन भनेपछि अब यो चाहिँ अझ उपभोक्तालाई शङ्का के भने फुल सिलिन्डर दिन्छौँ भन्यो, अब झन् अभाव छ।
नेपाली काङ्ग्रेसका सांसद कालीबहादुर सहकारीले कर्णाली प्रदेशमा अझै ग्यास डिपो स्थापना हुन नसकेको कारणबारे जानकारी माग गरे। उनले 7.1 र 14.2 केजीका सिलिन्डरको प्रयोग अवधिमा ठूलो अन्तर देखिएको बताए। यसबारे निगमले जवाफ दिनुपर्ने उनको भनाइ छ।
गतको बैठकमा यो आयल निगमका पदाधिकारीहरू भएको अवस्थामा गरेको एउटा प्रश्नलाई फेरि दोहोऱ्याउन चाहन्छु, उहाँहरूबाट उत्तर आएको थिएन। र देशका 7वटै प्रदेशमध्ये 6वटा प्रदेशमा ग्यास उद्योग स्थापना भएको छ, कर्णालीमा बाँकी छ भन्नुभएको थियो। यो नहुनाको कारण के हो र कर्णालीमा कहाँबाट ग्यास आपूर्ति भइरहेको छ, यो सम्बन्धमा जानकारी पाउँछु।
उद्योग तथा वाणिज्य तथा श्रम तथा उपभोक्ता हित समितिका सभापति रहबर अन्सारीले एलपी ग्यासको कृत्रिम अभाव अन्त्य गर्न देशभर रहेका करिब 1 करोड 75 लाख ग्यास सिलिन्डरको म्यापिङ गर्न निर्देशन दिए। उनले 17 दिन अघि सिलिन्डर म्यापिङ गर्न निर्देशन दिएको भए पनि त्यसको कार्यान्वयन नभएको बताए। उनले समितिको गतिसँग तालमेल गर्न नसके जिम्मेवारीबाट अलग हुन आयल निगमको नेतृत्वलाई चेतावनी समेत दिए।
हामीले 17 दिन अगाडि चाहिँ यो सिलिन्डर म्यापिङ हुनु पर्यो भनेर निर्देशन दिएका थियौँ कि हामीलाई थाहा छ 17 दिनमा म्यापिङ हुन सक्दैन, तर त्यो म्यापिङमा के गरियो त? के गरियो त? त्यो म्यापिङको काममा चाहिँ के गरियो? नेपाल आयल निगम तपाईँले यहाँ प्रेजेन्टेसन देखाएर चाहिँ हामी गम्भीर छलफलमा छौँ भनेर भयो त छलफल हामी गर्छौँ। हामीलाई कसैको प्रेसर छैन, हामीलाई जनताको प्रेसर छ, हामीलाई उपभोक्ताको प्रेसर छ। अब चाहिँ हामीले यस्तो लटरपटर जवाब नदिनुहोस् हजुर। हामीले 17 दिनमा 4वटा बैठकमा यो काम गऱ्यौँ, हामी यो आर्किटेक्चरमा जाँदैछौँ भनेर भन्नुहोस्। यी मैले हिजो राति मात्र बनाएको यो 90 दिनको प्लान छ कि मसँग। यो 90 दिनमा चाहिँ एक एक ग्यास सिलिन्डर 1 करोड 75 लाख ग्यास सिलिन्डर चाहिँ कसरी यसलाई चाहिँ म्यापिङ गर्न सकिन्छ भनेर मैले एउटा प्लान बनाएको छु। म तपाईँको जस्तो विज्ञ पनि होइन, मैले जिन्दगीमा प्रोत्साहन भत्ता पनि पाएको छैन।
उनले ग्यास उत्पादक सङ्घलाई पनि प्रविधि मैत्री र नवप्रवर्तनमुखी समाधानमा नेपाल आयल निगमसँग सहकार्य गर्न आग्रह गरे। उनले ग्यास सिलिन्डर म्यापिङ र व्यावसायिक सिलिन्डर प्रणाली लागू भएमा हाल देखिएको ग्यास अभाव, कृत्रिम मौजदात र अनुदान दुरुपयोगको समस्या समाधान गर्न सकिने बताए।
नेकपा एमाले र नेकपा बीच प्रदेशमा नयाँ सत्ता समीकरण बनेको दुई साता पुग्न लाग्दा पनि एमाले आफ्नो भागमा परेका प्रदेश सरकारलाई पूर्णता दिन सकेको छैन। प्रदेश सरकार गठनमा देखिएको ढिलाइको मुख्य कारण सत्ता साझेदारसँगको समन्वय भन्दा पनि एमाले भित्रको नेतृत्व विवाद र आन्तरिक शक्ति सङ्घर्ष बनेको चर्चा छ। कोशी, लुम्बिनी र बागमती प्रदेशमा मुख्यमन्त्रीको विषयलाई लिएर नेताहरूबीच चर्किएको प्रतिस्पर्धाले सरकार गठनको प्रक्रिया नै प्रभावित भएको छ। एक रिपोर्ट।
साउन 9 गते कांग्रेससँगको सत्ता सहकार्य अन्त्य गर्दै नेकपासँग नयाँ राजनीतिक समीकरण बनाएको नेकपा एमाले 5 प्रदेशमा सत्ता साझेदारी गर्ने सहमति गरेको थियो। नयाँ समीकरणसँगै प्रदेश सरकारलाई छिट्टै पूर्णता दिने दावी गरिए पनि व्यवहारमा भने एमाले आफ्नै आन्तरिक व्यवस्थापनमै रुमलिएको छ। सुरुवाती रणनीति अनुसार एमाले आफ्नै नेतृत्वमा रहेका कोशी र लुम्बिनी प्रदेशमा मुख्यमन्त्री परिवर्तन नगर्ने निर्णय गरेको थियो। त्यसअनुसार कोशीमा हिक्मत कार्की र लुम्बिनीमा चेतनारायण आचार्यलाई नै विश्वासको मत दिलाएर सरकारलाई पूर्णता दिने तयारी गरिएको थियो। तर पछिल्ला दिनहरूमा यही निर्णयमाथि प्रश्न उठ्न थालेपछि पार्टीभित्र नयाँ बहस सुरु भएको छ। केही नेताहरूले प्रदेश संसदीय दलको नेतृत्व नै परिवर्तन गरेर नयाँ अनुहारलाई मुख्यमन्त्री बनाउनु पर्ने मत राख्दै अध्यक्ष केपी शर्मा ओलीसँग छलफल गरिरहेका छन्। यसले प्रदेश सरकार गठनको प्रक्रिया थप जटिल बनेको छ। यता बागमती प्रदेशमा पनि मुख्यमन्त्री चयनको विषयमा मतभेद देखिएको छ। सचिव महेश बस्नेत पक्षले किरण थापा मगरलाई मुख्यमन्त्री बनाउन जोड दिएका छन् भने उपाध्यक्ष विष्णु पौडेल र महासचिव शंकर पोखरेलले प्रदेश संसदीय दलका नेता जगन्नाथ थपलियालाई नै अघि सार्नुपर्ने धारणा राखेका छन्।
मा पुग्ने गरी कार्यान्वयन भएर जान्छ। त्यसकारणले अलि कुनै बेलामा बोल्न साथ चाहिँ निर्णय हुने एउटा स्थिति हुन्छ भने कुनै बेलामा छलफल अलि गहनतम गरेरै अनि निर्णयमा पुग्नुपर्ने स्थिति हुन्छ। त्यसकारणले यसमा पनि अब कोशी प्रदेशमा धेरै ढिलो हुँदैन, छिटै निर्णय भएर जान्छ।
यता एमालेका उपमहासचिव योगेश भट्टराईले पनि प्रदेश सरकारको नेतृत्व परिवर्तन गर्ने प्रक्रियाप्रति सार्वजनिक रूपमा असन्तुष्टि जनाएका छन्। समीकरण फेरिएपछि प्रदेश सरकारमा राजनीतिक स्थायित्व आउने अपेक्षा गरिएको थियो, तर सरकार गठनमै भइरहेको ढिलाइले नयाँ समीकरणको प्रभावकारितामाथि प्रश्न उठ्न थालेको छ। सत्ता साझेदारसँगको सहमतिभन्दा बढी एमाले भित्रकै नेतृत्वको प्रतिस्पर्धाले प्रदेश सरकार गठन प्रभावित भएको देखिन्छ। अब सबैको चासो एउटै प्रश्नमा केन्द्रित छ, एमाले भित्रको यो आन्तरिक शक्ति संघर्ष सहमतिमा टुङ्गिन्छ कि अझै लम्बिन्छ र अन्तत प्रदेश सरकारको नेतृत्व गर्ने जिम्मेवारी कसले पाउँछ? यसको जवाफ भने आगामी केही दिनभित्रै पाउने अपेक्षा गर्न सकिन्छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा बुना घिमिरे, काठमाडौँ।
एमाले भित्र प्रदेश सरकारको नेतृत्व कसले गर्ने भन्ने विषयमा देखिएको यो आन्तरिक सङ्घर्ष समाधान हुन्छ कि हुँदैन, आज यस विषयमा जानकारी दिन, यस विषयमा कुराकानी गर्न नेकपा एमालेका नेता आरसी न्यौपाने हाम्रो स्टुडियो 2 मा हुनुहुन्छ, जहाँ सहकर्मी दिपा नगरकोटी पनि छन्।
विभिन्न प्रदेशमा नेकपा र नेकपा एमाले बीच सत्ता सहकार्य गर्ने सहमति भएपछि अहिले प्रदेश सरकारहरूमा सरकार गठनको प्रक्रिया सुरु भएको छ। तर मन्त्रालयमा भागभण्डा नमिल्दा र मुख्यमन्त्रीमा टुङ्गो नलाग्दा अहिले सरकार गठनमा ढिलाइ भइरहेको छ। यसै विषयमा थप कुराकानी गर्न आज हाम्रो स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका नेता आरसी न्यौपाने। सर स्वागत छ।
हजुर नमस्कार।
सर, सरकार गठनमा ढिलाइ भएन?
नेपालको
प्रदेश सरकार गठनमा ढिलाइ भयो।
संविधान 2072ले तीन तहको सरकारको व्यवस्था गर्यो र त्यसमा केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार र विशेष गरेर अहिले केन्द्रीय सरकार एउटा स्थायित्वको मार्गमा छ भने स्थानीय सरकार पनि छ, विशेष गरेर प्रदेश सरकार यो बिचमा संयुक्त गठबन्धनबाट चलिरहेको सन्दर्भमा फेरि राजनीतिक घटना परिघटना नयाँ खालको सिर्जना भइसकेपछि प्रदेशमा अस्थिरता सिर्जना हुन पुग्यो र त्यसलाई त्यो अस्थिरतालाई काबुमा राख्नको निम्ति काङ्ग्रेस एमाले अथवा काङ्ग्रेस माओवादी नेकपा बिचमा भइरहेका गठबन्धनहरू अहिले टुटेर अहिले नयाँ ढङ्गको गठबन्धनको प्रक्रियामा प्रदेश तहमा अगाडि बढिरहेको छ। त्यो सन्दर्भमा नेकपा एमाले र नेकपा नेपाली कम्युनिस्ट पार्टीको बिचमा जुन एउटा तीन बुँदे सहमति भएर प्रदेश सरकार गठनको प्रक्रियाहरू अगाडि बढाइएको छ र विश्वास र अविश्वासका मतहरू जारी हुँदै आइरहेका छन् र सरकार गठन पुनर्गठनका प्रक्रियाहरू अगाडि बढिरहेका छन्। त्यो स्वाभाविक रूपमा नेपालको संविधान 2072ले नेपालको राष्ट्रिय राजनीतिमा अथवा चाहिँ सरकार गठन गर्ने प्रक्रियामा अस्थिरताको बीजारोपण गरेको छ। समानुपातिक समावेशी मोडालिटीबाट जुन अथवा चाहिँ जनसङ्ख्याको दोहोरो सम्बोधनको प्रक्रिया संविधानले आत्मसात गरेर त्यसको निर्वाचन प्रक्रियाहरू प्रदेश र केन्द्रमा हुँदै आइरहेका छन्। त्यसले सरकारहरू अस्थिर हुने कुरा र गठन विघटन जुनसुकै बेला पनि हुने प्रक्रियाहरूको बीजारोपण गरेको छ। त्यस कारणले गर्दाखेरि यो कुनै नौलो र नयाँ कुरा हो भन्ने मलाई लाग्दैन। विगतदेखि गर्दै आइरहेका अभ्यासहरू र संविधानले पनि प्रत्याभूत गरेको जुन एकल बहुमत आउन नसक्ने जस्तो खालको चाहिँ संरचना थियो विगतमा, त्यसको प्रदेश तहको मूल्याङ्कनको सन्दर्भमा त्यो प्रवृत्ति पुनरावृत्ति हुन आइरहेको सन्दर्भमा यो प्रदेशको सरकार गठन अथवा पुनर्गठनको प्रक्रियामा यो अन्यलता देखिने कुरा, गठबन्धन फेरिने कुरा यसलाई अस्वाभाविक मान्न मिल्दैन र त्यो संविधानमै भएको यो अस्थिरताको बीजारोपणको उपज हो भन्ने लाग्छ मलाई।
अब जस्तै अब प्रदेश सरकार गठनमा हेर्ने हो भने मुख्यमन्त्रीको नाममा चाहिँ अहिले किचलो बढी देखिएको छ होइन। अब प्रदेश अब बागमती प्रदेश सरकारमा अब जुन किचलो बढिरहेको छ, किन यो किचलो देखिरहेको हो, किन सहकार्य बन्न नसकेको हो, यसमा टुङ्गो किन लाग्न नसकेको?
विशेष गरेर यो गत वर्षको भदौ 23-24 को जेएनजी मुभमेन्ट, त्यसले सिर्जना गरेका घटना परिघटना र उथलपुथलहरू, संसद विघटन, सत्ता अपदस्थ, त्यसपछि नागरिक सरकारले गराएको राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमतको सरकार आइसकेको परिस्थितिमा हामी मूलधारका राजनीतिक पार्टी विषय नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी माओवादी र माधव कुमार नेपालको पार्टीको एकातापछि बन्ने पार्टीहरूको बिचमा जुन घटना परिघटनाले हामीलाई जुन परिस्थितिमा पुर्यायो त्यो परिस्थितिको मिहिन समीक्षा गरेर त्यसका कमी कमजोरीहरू खुट्याएर हामी नयाँ दिशा तय गरेर आफूलाई त्यतातर्फ निर्धारित गर्नुपर्ने, निर्देशित गर्नुपर्ने हो। तर विडम्बना फेरि पनि हामीलाई हिजो केन्द्रमा जुन रोग थियो त्यो रोग अहिले फेरि पनि प्रदेश तहमा आउँदा हामी हिजोका मूलधारका राजनीतिक पार्टीहरूमा देखा पर्यो। त्यो हाम्रो लागि त्यति खुसीको कुरा होइन हो। तीन बुँदे सहमतिले वामपन्थीहरूको गठबन्धन भन्ने कुरा अथवा चाहिँ प्रगतिशील गठबन्धन भन्ने कुरा, त्यसले प्रदेश सरकार गठन हुने कुरा अथवा हिजो सरकार परिवर्तन नयाँ सरकार आउने कुरा केही सीमित मुठीभर मान्छेलाई त्यसले आशावादी बनाउला। तर नेपालको कम्युनिस्ट आन्दोलन, नेपालको राष्ट्रिय राजनीतिमा अहिले चाहिँ जुन गठबन्धन प्रदेश तहमा भइरहेको छ हाम्रो पार्टी र नेपाली कम्युनिस्ट पार्टीहरूको बिचमा, त्यसले नेपालको कम्युनिस्ट आन्दोलनका कार्यकर्ताहरूमा त्यसो उत्साह पनि पैदा गरेको छैन, त्यसले कुनै जाँगर पैदा गरेको पनि छैन, त्यसले कुनै जागृतिको बीजारोपण गरेको पनि छैन। केवल केही सत्ता स्वार्थको निम्ति आसक्त भएका पात्र प्रवृत्तिहरूको निम्ति यो घटना परिघटनाले एउटा खालको राहत अथवा सुविधा प्रदान गर्ला, त्यो एउटा पाटो हो। तर नेपालको राष्ट्रिय राजनीतिमा हामी अहिले पनि नयाँ ढङ्गबाट समीक्षा गरेर हामी जुन घटना परिघटनाले हामीलाई ओझेल पार्यो र त्यसबाट हामी फेरि नेपाली राजनीतिको राष्ट्रिय शक्ति रूपमा स्थापित हुनुको निम्ति नेकपा एमाले नै विशेष ध्यान पुर्याएर हामीले हामीलाई रूपान्तरणको प्रक्रियामा हुनुपर्ने हो। तर हामीले पनि त्यो गर्न सकिरहेका छैनौँ र संविधानका कठिनाइहरूलाई पनि फेरि सामना गरेर प्रदेश तहको संरचनाबाट उथलपुथलबाट अस्थिरताबाट फेरि प्रदेशलाई एउटा स्थायित्व लयम भन्ने सदाशयता पनि अब नेकपा एमालेमा हो। तर पनि अहिले हामी यो सत्ता गठबन्धनको प्रक्रियाभन्दा पनि पार्टी जागरणको प्रक्रियामा लाग्नुपर्ने बेला छ। त्यस कारणले गर्दा जुन मुद्दामा हामी केन्द्रित भएर अगाडि बढ्नुपर्ने त्यसमा केन्द्रित नहुने, जुन विषयवस्तुहरू आत्मसात गरेर अगाडि बढ्नुपर्ने राष्ट्रिय मुद्दा राष्ट्रिय समस्या समाधान गर्नको निम्ति हामी मूलधारका राजनीतिक पार्टीहरू केन्द्रित हुनु त्यतातिर उद्धत नहुने, केवल एउटा सत्ता आसक्तिको बेहोसी मुद्रामा मात्रै हामी केन्द्रित हुन पुग्दा हिजो पनि एउटा परिघटना र एउटा चाहिँ स्थिति बेहोर्नु पर्यो र आज प्रदेशमा आउँदा पनि हामी त्यो स्थितिको सन्निकट छौँ भन्ने लाग्छ। त्यसैले यो मुख्यमन्त्री चयनको प्रक्रियामा आउने कठिनाइहरू भन्नु अथवा सरकार गठनको प्रक्रियामा आउनु अथवा तीन बुँदे पछिल्लो सहमतिलाई कार्यान्वयन गर्ने सवालमा चुनौतीहरू आउने कुरा स्वाभाविक कुरा
तर आफ्नै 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 पार्टीभित्र पनि अब तपाईँहरू मेलमिलाप नेता व्यवस्थापन गर्न सक्नु भइरहेको छैन। अब प्रदेश सरकारमा अब कसरी सञ्चालन गर्नुहुन्छ भन्ने प्रश्नहरू पनि आइरहेको छ।
हो।
अब यसमा के भन्नुहुन्छ?
स्वाभाविक रूपमा हामीले जुन विषयमा केन्द्रित भएर राष्ट्रिय मुद्दामा केन्द्रित भएर राष्ट्र एउटा सङ्क्रमण कालमा छ, नयाँ शक्तिको रूपमा आएको राष्ट्रिय जनता पार्टीले मुलुकलाई ट्र्याकमा लान सकेको छैन, मुलुक लिक बाहिर गइरहेको छ, तराईमा चाहिँ हिन्दू र चाहिँ धार्मिक दङ्गाहरू भइरहेको छ, जात जातिका दङ्गाहरू फैलाउनुको अर्को होमवर्क गरिराखिएको छ, मिलेर बसेको अन्तर्गत नेपाली समाजलाई विसर्जनको बाटोमा लैजाने देशी विदेशी प्रतिक्रियावादी तत्त्वहरूले जुन षड्यन्त्र गरेका छन् ती षड्यन्त्रका पर्दा र हिजोको अभ्यासबाट पनि शिक्षा लिएर हामी मूलधार राजनीतिक पार्टीले अब हामी कमजोर जहाँ भयो त्यहाँबाट करेक्सन हुनुपर्छ भन्नेमा हामी जान सकेका छैनौँ, हाम्रा नेताहरू जान सकेका छैनन्। त्यस कारणले गर्दाखेरि अब यो स्थिति सिर्जना भएको हो। त्यसले यसलाई अब हामीले के हो त भने नेकपा एमालेका नेताहरूले नै अझै विशेष रूपमा यसलाई लिनुपर्छ र यो प्रदेश गठबन्धन अथवा सत्ता गठबन्धनका आसक्तहरूबाट मुक्त भएर एउटा नवचेतनाबाट निर्देशित भएर चाहिँ नेपाली जनताका जुन पछिल्ला अपेक्षा र आकाङ्क्षा छन् त्यसलाई सम्बोधन गर्नको निम्ति एमालेका नेता सिंह अध्यक्ष केपी शर्मा ओली लगायत नेताहरू हामी सबै जिम्मेवार जवाफदेही बन्नुपर्ने बेलामा हामी कतै गैरजिम्मेवार बन्न खोजेको त होइन, कुनै मुठीभर गुटको चाहिँ एउटा सेरोफेरोमा मात्रै केन्द्रित हुन खोजेको त होइन कि सिङ्गो राष्ट्रिय एजेन्डा, पार्टीका मूल एजेन्डाहरू, पार्टीका समस्याहरूलाई समाधान गर्नको निम्ति हामी किन त्यहाँ केन्द्रित हुन सकेका छैनौँ भन्ने बहस अहिले यक्ष प्रश्नको रूपमा आएको छ। त्यसले गर्दाखेरि यी विषयवस्तुहरूलाई हामीले यसै गरी बुझेर यो सत्ता आसक्तिको गठबन्धनमा भन्दा पार्टी पुनर्जागरण होइन, पुनर्गठन, पार्टीमा जीवनधारा सञ्चालन प्रक्रियामा जानुपर्छ नेकपा एमाले भन्ने कुरा नै मुख्य कुरा हो। आज
अब केन्द्रमा त हामीले देखि नै हाल्यौँ होइन, अब केन्द्र सरकारमा हामीले नतिजा देखिहाल्यौँ। अब प्रदेश सरकारमा अब के छ अपेक्षा? अब टिक्ला यो गठबन्धन टिक्ला?
होइन, मलाई त यस्ता सत्ता आसक्तिमा केन्द्रित भएर उनी हिजोका गठबन्धन पनि टिकेनन् र आजका पनि टिक्दैनन् भन्ने कुरा त म त एउटा पार्टीको क्याडर भएको नाताले म क्लियरै छु। र अहिले नेकपा एमाले भित्रका कार्यकर्ताहरूले यो खालका चाहिँ अब वाञ्छित अवाञ्छित स्वार्थ समूहहरूलाई फेरि चाहिँ गठबन्धनमा ल्याएर तपाईँको चाहिँ सरकार गठनको प्रक्रियामा गएकोमा नेपाली जनता र कम्युनिस्ट क्यारेक्टरले मन पराएको छैन। त्यसले गर्दा यो अब यो बेमौसमको बाजा हो र यसमा नेकपा एमाले एउटा अलग भएर सत्ता गठबन्धनका सत्ता स्वार्थबाट अलग भएर नेपाली जनताका पछिल्ला विकसित चेतनाहरूलाई सम्बोधन गर्नको निम्ति सङ्गठनलाई सुदृढीकरण र सुदृढीकरणको प्रक्रिया अगाडि लगेर अहिलेको ताजा नव युवाहरूको चाहिँ चेतनालाई सम्बोधन गरेर जानुपर्ने कार्यभार युगले हामीलाई बोकाएको छ। त्यो कार्यभार पुरा गर्नतर्फै हामी जानुपर्छ, न कि यो सत्ता गठबन्धनका कसलाई कहाँ के कति बुँदे भन्ने कुराहरू त यी बुँदेहरू नेपालमा असफल हुँदै आइरहे। त्यहाँदेखि यो असफलताबाट पनि हामीले पाठ सिक्न सकेका छैनौँ। फेरि पनि यही सत्ताको एउटा गठबन्धनको रोमलोमा सत्तादेखि सत्तासम्मकै यात्रामा केन्द्रित हुने प्रवृत्ति नेपालको राष्ट्रिय राजनीतिको चुनौती हो। यो चुनौतीलाई चिर्नको निम्ति नेकपा एमाले भित्रका अथवा नेपाली कम्युनिस्ट पार्टीभित्रका, नेपाली काङ्ग्रेसभित्रका, राष्ट्रिय जनता पार्टीभित्रका सबै मान्छेहरूले एउटा नवचेतनाका साथ पछिल्लो उत्पादन प्रणालीले दिशानिर्देश गरेको चेतना प्रणालीलाई आत्मसात अगाडि जानुपर्ने आवश्यकता छ। यसको निम्ति अब हामी सबै दलहरू सचिएर कमी कमजोरहरू जहाँबाट भएको त्यहीँबाट करेक्सन भएर मुलुकलाई राष्ट्रिय एकताको मार्गमा, राष्ट्रिय एकताको सौन्दर्यको लयमा पल्लवित गराउनको निम्ति पुराना नयाँ सबै शक्तिहरूको बिचमा एउटा नयाँ खालको राष्ट्रिय एजेन्डाको जगमा केन्द्रित भएर एउटा अन्डरस्ट्यान्डिङ, सहमति र सम्झौता गरेर मुलुकलाई अब नयाँ दिशा दिनुपर्छ। हिमवत्खण्ड सभ्यताको एउटा ओमकार सभ्यतालाई पुनर्जागृत गर्दै हिमाल पहाड तराईको बिचमा नयाँ खालका सद्भाव, जात जाति समुदायको बिचमा नयाँ खालको सद्भाव र एकताको लय पस्काउन पर्ने कार्यभार एकातिर थाती राखेर अनि एकातिर केही मुठीभर मान्छेका सत्ता स्वार्थ पुरा गर्ने प्रक्रियामा कुनै पनि दल लाग्नु हुँदैन। यो सत्ता गठबन्धनको स्वार्थलाई नेपाली जनताले हिजो पनि अस्वीकार गरेका थिए, हामीले बलजफ्ती गऱ्यौँ र त्यसबाट हामी दुर्घटना भोग्नु पर्यो र आज पनि जुन बलजफ्ती गर्न खोजिराखिएको छ त्यसले अर्को दुर्घटना निम्ताउँछ। यसमा काङ्ग्रेस, एमाले, माओवादी सबै सम्बद्ध पक्षहरू बेलैमा सचेत हुनुपर्छ भन्ने लाग्छ मलाई।
हस्, अब अन्त्यमा अब यो सत्ताकै खेलमा रुमलिरहने हो भने अब यो प्रदेश सरकार गठनको पनि अझसम्म पुरा भइसकेको छैन होइन, अब दुई साता बितिसकेको छ। अब यही सत्ता समीकरण सत्ताकैमा रुमलिरहने हो भने देश र जनताको मुद्दामा चाहिँ कहिले कहिले पर्छ?
हो, त्यही भएर दीर्घकालीन प्रकृतिका मूर्त राष्ट्रिय एजेन्डा आत्मसात गरेर नेकपा एमाले लगायतका राजनीतिक पार्टीहरू अब चाहिँ नयाँ आधारमा अगाडि बढ्नुपर्ने छ। ती अगाडि बढ्नको निम्ति आएका सबै खालका चुनौतीहरूका पर्खालहरू भत्काएर हामीहरू राष्ट्रिय एकताको लयमा हिँड्नै पर्छ। त्यसको निम्ति अब ढिलो गर्न हुन्न। स्वार्थ समूहमा केन्द्रित भएर गुटगत स्वार्थहरूबाट अप्रेरित भएर कहीँ पनि पुग्न सकिँदैन र यो असल इतिहासलाई सही सम्बोधन गरेर राष्ट्रिय एकताको लयमा फर्काउनु निम्ति अब हामी अहिलेको राष्ट्रिय जनता पार्टीको सरकारले पनि सही दिशा पक्रिन आत्मसात गरेको छ, एजेन्डा आत्मसात गर्न अन्तर्विरोधपूर्ण घटनाक्रमलाई सही ढङ्गले चित्रण गर्न सकेको छैन र हामी हिजो अब यो घन्टीले विस्थापन गरेका हामी पुराना मूलधारका राजनीतिक पार्टीहरूले पनि अन्तर्विरोधपूर्ण घटनाक्रम र सामाजिक यथार्थलाई चित्रण गरेर अगाडि जाने सवालमा हामी चुकिरहेका छौँ। त्यसैले अब हामी शिक्षा इतिहासबाट शिक्षा लिएर हामी इतिहासमा कमजोरी जहाँ भएको त्यहाँबाट करेक्सन हुनुको निम्ति राजनीतिक पार्टी, सम्पूर्ण राजनीतिक पार्टीहरू, नागरिक समाज, पत्रकार, बुद्धिजीवी, कवि, कलाकार, साहित्यकार, सेना, अड्डा, अदालतहरू, संसद सबै नियोग निगम, छिमेकी चीन र भारत सबै हामी अब चाहिँ नयाँ ढङ्गबाट नेपालको राष्ट्रिय एकता र असल नेपालको पहिचानलाई सम्बोधन गर्ने मार्गमा जानको निम्ति यो सत्ता स्वार्थ र सत्ता आसक्तिको बेहोसी मुद्राबाट हामी बिउजानै पर्छ भन्ने कुरा हो।
हस्, समयको लागि धन्यवाद।
हस्, अवसरको लागि धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता।
प्रधानमन्त्री बालेन शाहको उदयलाई नेपाली राजनीतिमा परिवर्तनको प्रतीक मानिन्छ। काठमाडौँ महानगरको सफल नेतृत्वपछि जनताको ठूलो भरोसासहित सिंहदरबार पुगेका बालेनले छोटो समयमै साहसी र फरक शैलीका निर्णयहरू लिए। सुशासनको अभियानलाई प्राथमिकता दिएको दावी गरिँदै गर्दा बालेन सरकार कतिपय निर्णय जनदबाब र व्यापक विरोधपछि सच्याउन वा फिर्ता लिन बाध्य बनिरहेको छ। शिक्षा र स्वास्थ्यको समता कर मात्रै होइन, विदेशी राजदूत तथा कूटनीतिज्ञसँग व्यक्तिगत भेटघाट नगर्ने नीतिबाट समेत पछि हटेका प्रधानमन्त्री बालेनमाथि बिजुली महसुलको चर्को कर हटाउने दबाब समेत परिरहेको छ। एक रिपोर्ट। प्रधानमन्त्री बालेन शाह नेपाली राजनीतिका सबैभन्दा चर्चित र लोकप्रिय युवा पात्रमध्ये एक हुन्। काठमाडौँ महानगरको मेयरका रूपमा स्वतन्त्र उम्मेद्वार बनेर ऐतिहासिक जित हासिल गरेका बालेनले डोजर अभियानसँगै शिक्षा, स्वास्थ्य र सुशासनका क्षेत्रमा गरेका केही कामले छोटो समयमै जनविश्वास जित्यो। त्यसपछि देखिएको बालेन लहरले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई अभूतपूर्ण राजनीतिक सफलता दिलायो र बालेन देशकै कान्छो प्रधानमन्त्री बने। तर सरकार सञ्चालनको छोटो समयमै बालेनको निर्णय क्षमता र परिपक्वतामाथि गम्भीर प्रश्न उठ्न थालेको छ, जसको एउटा उदाहरण हो निजी शिक्षा र स्वास्थ्य क्षेत्रमा लगाइएको 3% समता कर। सरकारले यो निर्णय सार्वजनिक गरे लगत्तै निजी क्षेत्र, अभिभावक र विभिन्न सरोकारवालाबाट चर्को विरोध भयो। अन्ततः जनदबावपछि सरकारले निर्णय फिर्ता लियो। यसअघि नै लोकसेवा आयोगसँग सम्बन्धित निर्णय विवादमा परेपछि पनि पछि हट्नु परेको थियो। मन्त्रालय पुनर्संरचनाको नाममा प्रधानमन्त्री कार्यालयको स्वीकृति बिना स्थायी पदपूर्तिका लागि लोकसेवामा माग नपठाउने निर्णय सार्वजनिक भएपछि हजारौं युवाले आफ्नो भविष्य सङ्कटमा परेको भन्दै विरोध जनाएपछि प्रधानमन्त्री कार्यालयले नियमित लोकसेवा परीक्षा र पदपूर्ति प्रक्रिया नरोकिने स्पष्ट पार्दै निर्णय सच्याएको थियो। यस्तै सीमावर्ती क्षेत्रमा भारतीय सामानमा कडा भन्सार व्यवस्था लागू गर्ने निर्णय पनि लामो समयसम्म टिक्न सकेन। सर्वसाधारण र साना व्यापारी मर्कामा पर्ने अवस्था देखिएपछि सरकारले नियम खुकुलो बनाउँदै व्यापारीलाई अधिकतम खुद्रा मूल्य सो घोषणा गर्न दिने व्यवस्था गर्यो। कूटनीतिक क्षेत्रमा पनि प्रधानमन्त्री शाहको अडान परिवर्तनको अपरिपक्वता देखियो। सुरुमा विदेशी राजदूत तथा कूटनीतिज्ञसँग व्यक्तिगत भेटघाट नगर्ने नीति लिएका उनले सबैलाई एकै स्थानमा भेटेर नयाँ राजनीतिक सन्देश दिन खोजेका थिए। तर पछि परराष्ट्र मन्त्रालयको समन्वयमा भारतीय र चिनिया राजदूतसँग छुट्टा छुट्टै भेट गर्ने निर्णय गरियो। यसले पर्याप्त तयारी बिनै निर्णय गर्ने अनि तत्कालै पछि हट्ने अपरिपक्व बालेन भन्दै आलोचना बढाएको छ। यति मात्रै होइन, चुनावअघि रासोपाले प्रमुख एजेन्डाका रूपमा उठाएको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री वा राष्ट्रपतिको मुद्दा पनि अहिले ओझेलमा परेको चर्चा छ। संविधान संशोधनको बहसमा यो विषयलाई प्राथमिकताबाट हटाउने संकेत देखिँदा प्रधानमन्त्रीको मौनतालाई लिएर समेत टिप्पणी भइरहेको छ। लोकतन्त्रमा जनताको आवाज सुनेर निर्णय सच्याउनु कमजोरी होइन, सकारात्मक अभ्यास हो। तर बारम्बार निर्णय गरेर फेरि पछि हट्नुपर्ने अवस्था आउँदा सरकारको पूर्व तयारी, नीतिगत अध्ययन, प्रभाव मूल्याङ्कन र निर्णय प्रक्रियामाथि गम्भीर प्रश्न उठ्छ। लोकप्रियता मात्रै पर्याप्त हुँदैन, त्यसलाई टिकाइराख्न स्पष्ट दृष्टि, स्थिर नीति र परिपक्व निर्णय क्षमता आवश्यक पर्छ। बालेन सरकार अहिले त्यही परीक्षाको मोडमा उभिएको छ। अबको चुनौती निर्णयमा दृढता र शासनमा परिपक्वतासँगै जनताको अपेक्षा पूरा गर्नु रहेको छ।
तत्कालीन महानगर प्रमुख तथा वर्तमान प्रधानमन्त्री बालेन्द्र शाहको निकट मानिने र महानगर प्रहरी प्रमुख रहँदा डोजर अभियान चलाएर चर्चामा आएका राजुनाथ पाण्डे यसपटक नेपाली सेनाको पर्खाल भत्काउन डोजरसहित पुगेपछि पुनः चर्चामा छन्। तर यसपटक उनको सामना आम नागरिकसँग नभई नेपाली सेनासँग भयो। गोकर्ण करिडोर विस्तारका क्रममा सैनिक अधिकारीसँग भएको चर्काचर्कीको भिडियो भाइरल भएपछि त्यसको तरङ्ग बालुवाटारसम्म पुगेको छ। एक रिपोर्ट।
काठमाडौँ महानगरपालिकामा प्रहरी प्रमुखको भूमिकामा रहँदा बालेनको सहयोगीका रूपमा डोजर आतंक मचाएर सिंघम उपनामले प्रख्यात राजुनाथ पाण्डे यतिबेला प्रतिनिधि सभाका सांसद छन्। तर डोजर लिएर जनता तर्साउने पुरानै रोगले भने उनलाई अहिले पनि छोडेको छैन। काठमाडौँ महानगरपालिकाको प्रहरी प्रमुख हुँदा डोजर लिएर उनी जसरी भत्काउन पुग्थे, त्यसरी नै सांसदको भूमिकामा हुँदा पनि डोजर अघि लगाएर आर्मी क्याम्पको पर्खाल भत्काउन पुगे। तर सडकमा मकै पोल्नेहरूमाथि दादागिरी देखाउन जति सहज थियो, सेनाको पर्खाल भत्काउन भने उनलाई त्यति सजिलो भएन। घटना सोमबारको हो। 20 वर्षदेखि रोकिएको गोकर्ण करिडोर विस्तार अन्ततः अघि बढाउन डोजर सहित टोली पुग्छ। तर काम सुरु हुन नपाउँदै नेपाली सेनाका एक अधिकृतले डोजर रोक्न आग्रह गर्छन्। केही क्षणमै अवस्था तनावपूर्ण बन्छ। डोजरको अगाडि उभिएका सैनिक अधिकारी र टोलीको नेतृत्व गरिरहेका पाण्डेबीच चर्काचर्की सुरु हुन्छ। गोकर्णेश्वर स्थित बौद्ध माकलबारीदेखि गोकर्णेश्वर मन्दिर जोड्ने सडक विस्तारका क्रममा नेपाल ट्रस्टको स्वामित्वमा रहेको गोकर्ण फरेस्ट रिसोर्ट क्षेत्रको पर्खाल भत्काउने विषयलाई लिएर विवाद भएको हो। सैनिक अधिकारीले गोकर्ण स्थित विपद व्यवस्थापन तालिम केन्द्रको सुरक्षा, डोजर सञ्चालन तथा त्यसबाट जङ्गली जनावरमा पर्न सक्ने असरको विषय उठाउँदै काम तत्काल रोक्न आग्रह गरेका थिए। तर टोलीको नेतृत्व गरिरहेका रासोपाका सांसद पाण्डे भने पछि हटेनन्, बरु उनी झन आक्रोशित बनेका थिए। करिडोरको बाटो पहिल्यै खोल्नुपर्ने होइन र? मैले सिस्टम पहिले बुझिसकेको छु। करिडोरको मापदण्ड हो जनताले आफ्नो जग्गा छोड्ने अनि अर्को निकायले पर्खाल लगाएर रोक्न मिल्छ? यो डोजर रोकिँदैन, किनभने म स्पष्ट आदेश लिएर आएको छु।
रोकिँदैन, रोकिँदैन, यो डोजर रोकिँदैन, किनभने मलाई आदेश स्पष्ट लिएर आएको छु।
कोर्डिनेसन हुँदाखेरि त यो गर्दैन हजुर।
मैले कन्फ्युजन भए सोध्नु होला। चाहिँ चिठी नेपाल ट्रस्टलाई सोध्नुहोस् न, यहाँ तपाईँले चिठी किन चाहियो?
चिठी त चाहिने हजुर, एउटा लिखितमा
नेपाल ट्रस्टलाई, नेपाल ट्रस्टको हो नि त यो।
होइन, ब्यारेकमा फौज बसेको छ नि त भित्र हजुर, ब्यारेक छ नि हजुर, भित्र ब्यारेक छ नि हजुर।
के भयो त? फौज बसी के भयो त? तपाईँ त्यही त फौज बस्नु भएको छ, तपाईँले पूर्ण गरिरहनु भएको छ होइन? फौज बसेको छ, केही सेक्युरिटी प्रब्लम छैन यहाँनिर। तपाईँ सेन्ट्री होला के होला, के प्रब्लम केही नठान्नुहोस्।
भित्रको वाइल्ड लाइफको हजुरको वाइल्ड लाइफ छ हजुर, भित्र बाहिरको वाइल्ड लाइफ भाग्यो भने त समस्या हुन्छ नि हजुर।
के भएको छ?
भित्र त हजुर मिलो छ हजुर,
यो जीर्ण पर्खाल राखेको ठिक हुन्छ त भने?
हुँदैन हजुर, त्यो त हुँदैन होइन हजुर।
अनि फेरि जीर्ण पर्खाल हेर्नुहोस्, कुनै पनि बेला डिजास्टर हुनसक्छ यहाँ।
बुझ्छु हो हजुर, त्यो मैले माने हजुर, होइन मैले हजुरलाई मैले नगर्ने भनेकै छैन हजुर, तर मलाई त एउटा अथेन्टिक चाहियो नि, सच्ची कमेन्टबाट चाहिने हजुर, होइन हजुर, त्यो मेरो त चाहिने हजुर, त्यो त हजुरले अब यो
तपाईँलाई कन्फ्युजन भएदेखि हाम्रो होइन त्यो यो करिडोरको बाटो चाहिँ अहिले पहिले खोलिदिनु पर्ने होइन, किन नखोलिदिने?
हो हजुर, होइन त्यो मेरो।
प्रत्यक्षदर्शीका अनुसार काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतको तर्फबाट खटिएको टोलीको संयोजकको रूपमा पुगेका पाण्डेले गोकर्णेश्वर 4का वडाध्यक्ष जयराम महत, स्थानीय जनप्रतिनिधि र सर्वसाधारणको उपस्थितिमा डोजर चलाएर पर्खाल भत्काउँदै सडक विस्तारको काम अघि बढाएका थिए। सेनाका प्रतिनिधिले आवश्यक अनुमति र कानुनी प्रक्रिया पूरा नगरी संरचना भत्काउनु उचित नहुने भन्दै आपत्ति जनाए पनि काम रोकिएन। त्यसक्रममा सांसद पाण्डे र सैनिक अधिकारी बीच भएको भनाभनको भिडियो अहिले सामाजिक सञ्जालमा तीव्र रूपमा फैलिएको छ। घटनाप्रति नेपाली सेनाले पनि असन्तुष्ट जनाएको छ। सैनिक अधिकारीहरूसँग भएको व्यवहारलाई लिएर सेना असन्तुष्ट बनेपछि मंगलबार प्रधान सेनापति अशोक राज सिग्देल प्रधानमन्त्री बालेन्द्र शाहसँग भेट्न सिंहदरबार पुगे। उक्त भेटमा के विषयमा छलफल भयो भन्ने जानकारी सार्वजनिक नभए पनि गोकर्ण करिडोर विस्तारका क्रममा सैनिक अधिकारीसँग भएको विवादबारे गम्भीर छलफल भएको हुन सक्ने आकलन गरिएको छ। गोकर्णमा सुरु भएको यो विवाद अहिले एउटा पर्खाल वा करिडोरको सीमाभन्दा धेरै माथि पुगेको छ। यो सँगै राज्यका दुई निकायबीचको समन्वय, कानुनी प्रक्रिया र अधिकारको सीमाबारे नयाँ बहस समेत सुरु भएको छ।
ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। नेपाली कंग्रेसभित्रको शक्ति सन्तुलन फेरि एकपटक नयाँ ढङ्गले चर्चा हुन थालेको छ। उपसभापति विश्वप्रकाश शर्मा चीन भ्रमणमा छन् भने पूर्व सभापति शेरबहादुर देउबा हङकङमा रहेको र केही दिनभित्रै नेपाल फर्किने तयारीमा छन्। यी दुई नेता चीनको प्रशासनिक क्षेत्रमा सँगै हुनु राजनीतिक वृत्तमा संयोग मात्रै हो कि आगामी समीकरणको संकेत भन्ने चासो पनि बढेको छ। एक रिपोर्ट।
नेपाली काङ्ग्रेसभित्र अहिले सबैभन्दा बढी चासो 15औं महाधिवेशनलाई लिएर छ। सार्वजनिक रूपमा सबै नेताले पार्टी एकताको कुरा गरिरहेका छन्, तर पर्दा पछाडि पनि आफ्नै शक्ति सुदृढ बनाउने र आगामी नेतृत्वको समीकरण तयार पार्ने प्रयास तीव्र भएको देखिन्छ। चाहे त्यो सानेपाको संस्थापन पक्ष होस् या चुनदेवीको इतरदेखि मध्यमार्गी दावी गर्दै काठमाडौँका विभिन्न स्थानमा हुने भेलाहरू नै किन नहुन्। यही बीचमा उपसभापति विश्वप्रकाश शर्मा चीनको एक कार्यक्रममा सहभागी हुन गुन्जाओ पुगेका छन्। उता काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा हङकङमा छन् र केही दिनभित्रै नेपाल फर्किने कार्यक्रम समेत रहेको छ। हङकङ चीनको विशेष प्रशासनिक क्षेत्र भएकाले दुवै नेता त्यहीँ रहनुलाई काङ्ग्रेसभित्र मात्रै होइन, राजनीतिका पण्डितहरूले समेत अनेक अड्कल काट्न भ्याइसकेका छन्। यस्तो अवस्थामा दुवै नेताको विदेश भ्रमणलाई लिएर कतिपयले नयाँ संवादको सम्भावना देखेका छन् भने कतिपयले यसलाई केवल संयोगका रूपमा मात्रै व्याख्या गरेका छन्। अहिलेसम्म दुवै नेताबीच कुनै औपचारिक भेटवार्ता हुने नहुने कुनै जानकारी छैन। यता काठमाडौँमा भने काङ्ग्रेसको आन्तरिक राजनीति थप सक्रिय देखिएको छ। सभापति गगन थापा निरन्तर इतर पक्षसँग नजिकिने र दूरी घटाउने प्रयत्न स्वरूप छलफलमा देखिन्छन् भने इतर समूह गगनलाई गलाएर राजनीतिको रोटी सेक्दै स्वार्थ पूरा गर्ने दाउमा राष्ट्रिय भेला र गोष्ठीदेखि कोठे बैठकमा व्यस्त छन्। यसैबीच साउनको अन्तिम साता चुनदेवीबाट डाक्टर शशाङ्क कोइरालालाई अगाडि सारेर राष्ट्रिय भेला आयोजना गरेको पक्का छ। बीपी कोइरालाको राजनीतिक विरासतसँग जोडिएको नाम भएकाले शशाङ्कलाई केन्द्रमा राखेर छुट्टै धार निर्माण गर्ने प्रयास भइरहेको विश्लेषण पनि यति बेला चलिरहेको छ। तर काङ्ग्रेसभित्र अर्को धार भने कुनै एउटा समूहसँग पूर्ण रूपमा नजोडिएर पार्टीलाई साझा सहमति मार्फत लैजानु पर्ने पक्षमा सक्रिय रहेको छ। यो समूहको जोड आन्तरिक ध्रुवीकरण कम गर्दै महाधिवेशनसम्म सहमतिको वातावरण बनाउनेतर्फ रहेको नेताहरू बताउँछन्।
खोइ मैले त कुनै कुनै औपचारिक अथवा अनौपचारिक कार्यक्रममा उहाँले नै बोलेको 15औँमा गगन थापालाई सभापति बनाएर प्रधानमन्त्री बन्नुपर्छ अर्को चुनावमा भन्ने किसिमको उहाँको भाष्य चाहिँ मैले सुन्छु होइन। त्यस कारणले त्यस्तो जुन दुईटा मिलेर जानुभएको छ नि त्यसमा कुनै पनि त्यहाँ चाहिँ मतभेद छ जस्तो चाहिँ देखिँदैन, त्यो थाहा छैन। दोस्रो को हुन्छ या हुँदैन त्यो चाहिँ अहिलेसम्म भन्न सकिँदैन। हुन पनि सक्छ, उहाँले मिलाउन सक्नु भने त्यो पनि सम्भावना हुन्छ।
यति मात्रै होइन, 15औं महाधिवेशन निष्पक्ष र विश्वसनीय बनाउन सबै पक्षलाई स्वीकार्य हुने सर्वमान्य समिति गठन गर्नुपर्ने धारणा पनि शेखर समूहले अगाडि सारेको बताइन्छ। यसले महाधिवेशन अघि संगठनात्मक विवाद न्यून गर्दै नेतृत्व चयनलाई प्रतिस्पर्धात्मक र स्वीकार्य बनाउने उद्देश्य समेत राखेको छ। शेखर कोइरालाको पछिल्लो रणनीतिमा अर्को महत्त्वपूर्ण संकेत पनि देखिएको छ। उनी डाक्टर शशाङ्क कोइरालालाई केन्द्रमा राखेर नयाँ ध्रुव बनाउने पक्षमा नरहेको चर्चा स्पष्ट छ। बरु आफ्नो राजनीतिक पहिचान कायम राख्दै अन्तिम समयमा गगन थापाको नेतृत्वलाई समर्थन गर्न सक्ने सम्भावना पनि रहेको उल्लेख गरिन्छ।
मैले भने काङ्ग्रेसको विगतको महाधिवेशन जस्ट अगाडि त्यही नोमिनेसन गर्ने हिँड्दाखेरि अनेक कुराहरू हुन्छन्। त्यस कारणले निर्विरोध पनि हुनसक्छ, अब अरू दुई तिनवटा मान्छे सभापति पनि उठ्न सक्छन्, प्यानलले घोषणा गर्छन्, यो त भन्नै सकिन्न।
प्यानलै घोषणा गरेर।
मलाई काङ्ग्रेस फुट्छ भन्ने कुरा मलाई विश्वास छैन र यो फुट्दैन। यो धेरै मैले देख्छु सामाजिक सञ्जालमा, समाचारमा काङ्ग्रेस फुट्नै लायो, घोषणै भयो भन्ने जुन छ नि, यो चाहिँ काङ्ग्रेसका 2000 धेरैभन्दा पहिलेका विगतका काङ्ग्रेसमा हुने विवाद, काङ्ग्रेसमा हुने गुटगत एक प्रकारको जुन सङ्घर्ष हुन्छ नि, त्यो कुरालाई नबुझेर काङ्ग्रेस फुट्छ भन्ने मलाई जहाँसम्म लाग्छ काङ्ग्रेस फुटाएर पनि धेरै अनुभव भइसक्यो धेरै मान्छेलाई।
यदि यस्तो अवस्था बन्यो भने काङ्ग्रेस इतर समूहभित्र नयाँ शक्ति सन्तुलन बन्न सक्ने आकलन समेत गरिएको छ। यद्यपि यसबारे सम्बन्धित नेताहरूले औपचारिक धारणा सार्वजनिक गरेका छैनन्। उता देउवा पक्ष भने अझै पनि सङ्गठनात्मक रूपमा बलियो अवस्थामा रहेको आफूले दावी गर्ने गर्छ। महाधिवेशनमा आफ्नो प्रभाव कायम राख्न सभापति गगनसँग शक्तिको भागबण्डा गर्न खोजेको उसलाई आरोप पनि लगाइँदै आएको छ। त्यसैले काङ्ग्रेसभित्र अहिले एकातिर पुस्तान्तरणको बहस छ भने अर्कोतिर पुरानो र नयाँ नेतृत्वबीच सन्तुलन मिलाउने प्रयास पनि सँगसँगै अघि बढेको देखिन्छ। यसरी हेर्दा नेपाली काङ्ग्रेसको राजनीतिक अहिले प्रतीक्षाको चरणमा छ। कसले कसँग हातेमालो गर्छ र कसले छुट्टै बाटो रोज्छ र अन्तत 15औं महाधिवेशनको नेतृत्व कसको हातमा जान्छ भन्ने प्रश्नको उत्तर आगामी केही महिनाका राजनीतिक गतिविधिले दिनेछ। त्यसैले काङ्ग्रेसभित्र देखिएका हरेक भेट, भेला र संवाद अहिले गम्भीर राजनीतिक अर्थका साथ समेत हेर्न थालिएको छ। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
पाकिस्तानको ब्रडपिकमा गएको विनाशकारी हिमपहिरोमा ज्यान गुमाएका विश्वप्रसिद्ध नेपाली आरोही निर्मल पूर्जा नेम्साई सहित अन्य नेपाली आरोहीको शव नेपाल ल्याउने तयारी सुरु गरिएको भए पनि खराब मौसम, दुर्गम भूगोल र उद्धारमा देखिएको कठिनाइका कारण प्रक्रिया अपेक्षा भन्दा ढिलो भइरहेको छ। एक रिपोर्ट।
पाकिस्तानको गिलगिट बाल्टिस्तान क्षेत्रमा रहेको ब्रड पिकमा गएको हिम पहिरोपछि बेपत्ता भएका सबै 10 जना आरोहीको निधन पुष्टि भइसकेको भए पनि खोज तथा उद्धार टोलीले हालसम्म 8 जनाको शव फेला पारेको छ भने केही शव पहाडबाट तल झारिएको छ। बाँकी रहेको 2 शव निकाल्ने प्रयास मौसम अनुकूल हुने बित्तिकै सम्पन्न हुने पाकिस्तानी अधिकारीहरूले स्पष्ट पारेका छन्। नेपाल सरकारको परराष्ट्र मन्त्रालयले घटनाप्रति गहिरो दुःख व्यक्त गर्दै पाकिस्तान स्थित नेपाली दूतावास मार्फत स्थानीय प्रशासन, उद्धार निकाय तथा सम्बन्धित निकायसँग निरन्तर समन्वय भइरहेको जनाएको छ। शवको पहिचान आवश्यक कानूनी प्रक्रिया पूरा भएपछि नेपाल ल्याइने मन्त्रालयको भनाइ छ। शव नेपाल ल्याउनु अघि पाकिस्तानमा पोस्टमार्टम, औपचारिक पहिचान तथा कूटनीतिक प्रक्रिया पूरा गर्नुपर्ने भएकाले केही समय लाग्न सक्ने अधिकारीहरूको भनाइ छ। शव हेलिकप्टर मार्फत आधार शिविर हुँदै स्कार्दो पुर्याइने र त्यसपछि हवाई मार्गबाट सम्बन्धित देश पठाउने गरी पाकिस्तान सरकारले तयारी गरिरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। निर्मल पूर्जा विश्व पर्वतारोहण क्षेत्रमा सबैभन्दा चर्चित नेपाली मध्ये एक थिए। उनले विश्वका 14वटा 8000 मिटर भन्दा अग्ला हिमाल केवल 6 महिना 6 दिनमा आरोहण गरेर विश्व कीर्तिमान कायम गरेका थिए। उनको जीवनमा आधारित 14 पिक्स नथिङ is impossible नामक वृत्तचित्रले विश्वभर नेपाली पर्वतारोहण पहिचान थप उच्च बनाएको थियो। हिम पहिरोको घटनामा नेपाल, बेलायत, अमेरिका, चीन, ओमान र पाकिस्तानका आरोहीले ज्यान गुमाएका छन्। यसलाई पछिल्ला वर्षहरूमा पाकिस्तानको पर्वतारोहण इतिहासकै सबैभन्दा दुखद दुर्घटना मध्ये एकका रूपमा हेरिएको छ। घटनापछि सरकारले श्रद्धाञ्जली व्यक्त गर्दै मृतकप्रति सम्मान प्रकट गरेको छ भने पर्वतारोहण क्षेत्रसँग सम्बन्धित संघ संस्था, पर्यटन व्यवसायी तथा सर्वसाधारणले पनि निर्मल पूर्जा सहित सबै दिवंगत आरोहीप्रति श्रद्धाञ्जली अर्पण गरेका छन्। यसैबीच शव नेपाल ल्याउने विषयमा परराष्ट्र मन्त्रालय, पाकिस्तान स्थित नेपाली दूतावास, स्थानीय प्रशासन तथा सम्बन्धित परिवारबीच समन्वय जारी रहेको छ। मौसममा सुधार आएपछि बाँकी शव उद्धार गरी आवश्यक प्रक्रिया पूरा गरेर सम्बन्धित देश पठाइने बताइएको छ। यति बेला संसारभरका पर्वतारोही समुदाय र नेपालीहरू एउटै कामना गरिरहेका छन्। विश्व प्रसिद्ध आरोही पूर्जा सहित हिम पहिरोमा दिवंगत भएकाहरूको शव छिटोभन्दा छिटो सम्बन्धित देश र उनीहरूको परिवारसम्म पुगोस्। ग्लोबल टेलिभिजनका लागि सृष्टि शाही ठकुरी, काठमाडौँ।
त्रिपुरेश्वर स्थित राहदानी विभागमा घण्टौं लाइन बसेर पासपोर्ट बनाउनु पर्ने बाध्यता अझै हटेको छैन।
सुशासनको नारा दिएर सरकार गठन गरेका सत्तारूढ रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहले 100 दिनमा 100 कामको नारा दिएर राहदानी लगायत आम नागरिकका आवश्यक कागजपत्र होम डेलिभरी गर्ने भने प्रचार गरे पनि वास्तविकतामा भने राहदानी विभागमा आम मानिस घन्टौं लाइन लाग्न बाध्य छन्। पटक पटक अवरुद्ध हुने प्रणाली, हरेक झ्याल चार्नु पर्ने बाध्यता, अनलाइन भुक्तानी अस्वीकार तथा राहदानी वितरणमा समेत ढिलाइ हुँदा सेवाग्राही चरम समस्या भोग्न बाध्य छन्। एक रिपोर्ट।
यो काठमाडौँको राहदानी विभाग, जसले यहाँ राहदानी बनाउनको लागि घन्टौँ रूपमा लाइन बस्ने यहाँ सेवाग्राहीहरू हुनुहुन्छ। हुन त सरकारले भनेको थियो घर घरमा पासपोर्ट पठाइदिन्छौँ भनेर, तर सरकारले भनेको जुन कुरा घर घरमा नपुगिसकेपछि यो अवस्था यति बेला यहाँ भिडभाड देखिरहेको छ। हुन त यो प्रश्न गर्नुपर्ने अवस्था होइन, तर पनि यति बेला यो भिड, यो जमातले भन्छ कि हामी घर घरमा तपाईँहरूको पासपोर्ट पुर्याइदिन्छौँ, तर अब पासपोर्ट होइन, यहाँ चाहिँ आएर पनि नबन्ने अवस्था या यहाँ लाइन बस्नुपर्ने अवस्था छ। खास के रहेछ म उहाँहरूसँग कुरा गर्छु।
यहाँ भएको आएको त लगभग कति घन्टा भयो, 1 घन्टा 1.5 घन्टा हुन आँट्यो। हजुर, गाह्रै छ, लाइन बस्नुपर्छ हजुर। खै अहिलेसम्म त सहजै छ, अब कर्मचारीहरूले गर्नुभयो त सहजै।
म त भयो होला 2-3 घन्टा जति नै भयो। कहिले उता जानुपर्ने कहिले यता जानु थाहा नभएर, होइन थाहा नभएर हो, उता सोद्धा यता सोद्धा ढिलै भयो।
कति बेला पासपोर्ट बन्छ र त्यो पासपोर्ट हातमा लिएर हामी छिट्टै विदेश जानुपर्छ भन्ने उद्देश्य बोकिरहेका यहाँ युवा युवतीहरू हुनुहुन्छ।
छैन। अब एकजनाले एउटा कुरा गर्नुहुन्छ, उहाँ अर्कोले अर्को कुरा गर्नुहुन्छ, यताबाट त्यता एउटा सानो कामको लागि होइन, फेरि लाइनमै बस्नु पर्यो, यत्रोजना मान्छेहरू छ। हजुरको अब गर्दा गर्दा अनि उहाँहरूलाई नै थाहा छैन कि डिरेक्सन चाहिँ कसरी दिने हो भनेर, अब यो गर्नुपर्छ यो गर्नुपर्छ भन्ने नै थाहा छैन होइन।
3-4 दिनसम्म यहाँ पासपोर्टको लागि लाइन बस्नुपर्ने, तर कर्मचारीले कहिले यता र कहिले उता गर्दै यहाँ सेवाग्राहीले दुःख दिइरहेको अवस्था पनि यहाँ पाइरहेको छौँ। खास के रहेछ यहाँ सेवाग्राहीलाई दुःख पाउनु या कर्मचारीले यही दुःख दिनकै लागि उहाँहरूले यो समस्या झेलिरहेको, यस विषयमा हामी माथि यहाँ सम्बन्धित निकायसँग सवाल गर्छौँ।
भिड स्पेसिफिक कारणले गर्दा भएको छ। एउटा चाहिँ इपिएसको कारणले भएको होइन। मेन भनेको अहिले इपिएसको टाइममा धेरै मान्छेहरू इपिएसलाई फर्म आतुर छन्। अनि अर्को सेकेन्ड कारण चाहिँ हामीले चाहिँ लास्ट विक यो हप्तालाई पुरै फर्म भरेका थियौँ, तर नेक्स्ट विकको फर्म खुल्न बाँकी छ। अनि त्योभन्दा अघिल्लो विकहरूमा चाहिँ राइट नेक्स्ट डेको लागि अघिल्लो दिन फर्म खोल्थ्यौँ। अनि एक किसिमको प्यानिक हुन्छ, सब कुनै कुरा सर्टेज भएको हो कि नहुने हो कि भनेर अलिक पछि फर्म भर्ने मान्छे पनि अलिक आतुर भएर अगाडि आएको हो कि, त्यो दुइटा मेन कारण हो होइन। अनि त्यसो भए भन्नु कि एउटा कोठाबाट अर्को कोठा जस्तो अहिले सर्टेन इस्युहरू छन्।
यहाँ बसौँ बसौँ तर बाध्यता मनभरि पीडा बोकेर परदेशिनु पर्ने र जुन एउटा कागजको खोर्सा बोकेर जानै पर्ने हुन्छ। यहाँ नेपालमा केही रोजगार हुन्छ कि भनेर सरकार आए पनि तर त्यो रोजगारको अवस्था नहुँदाखेरि वैदेशिक रोजगारको लागि युवाहरू दिनौँ रूपमा जाने बाध्य छ। यो अवस्थालाई समाधान गर्न सरकारले कुन खालको नीति तयार गरेको छ यति बेला भने धेरै युवाहरूको चासोको विषय पनि बनिरहेको छ। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा सञ्जय घिमिरेका साथ तेजवीर विशी, काठमाडौँ।
अब इन्टरनेसनल न्युज। मध्यपूर्वमा युद्धको जोखिम अझै टरेको छैन। अमेरिका र इरानबीच कूटनीतिक प्रयास जारी रहे पनि समुद्री सुरक्षा, हुथी विद्रोहीका आक्रमण र लेबनान इजरायल वार्तालाई लिएर तनाव कायम छ। इरानमाथिको आक्रमण रोकेर वार्ताको प्रयास सुरु गर्ने ट्रम्पको घोषणा सार्वजनिक भए पनि औपचारिक रूपमा वार्ता सुरु भने भइसकेको छैन। अब स्पोर्ट्स न्युज। नेपाली फुटबलको भविष्य अन्यलमा परिरहेका बेला सरकारले एन्फामाथिको निलम्बन फुकुवाका लागि अन्तर्राष्ट्रिय स्तरमा पहल तीव्र बनाएको दावी गरेको छ। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले फिफासँग निरन्तर संवाद भइरहेको खुलासा गर्दै नेपाल आगामी साफ च्याम्पियनसिपबाट बाहिरिने अवस्था आउन नदिने गरी समाधान खोजिरहेको बताएका छन्। फुटबल प्रशासनमा सुधार, खेलाडीको अधिकारको रक्षा र अन्तर्राष्ट्रिय प्रतिबन्ध हटाउने लक्ष्यसहित सरकार सक्रिय रहेको उनको भनाइ छ। एक रिपोर्ट।
नेपाली फुटबलमाथि देखिएको सङ्कट अन्त्य गर्न सरकारले कूटनीतिक पहललाई तीव्र बनाएको दावी गरेको छ। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले एन्फामाथिको निलम्बन फुकुवाका लागि फिफासँग निरन्तर संवाद भइरहेको बताउँदै नेपाल आगामी साफ च्याम्पियनसिपबाट वञ्चित नहुने गरी समाधान खोज्ने प्रयास जारी रहेको बताएका छन्।
सरकारले फुटबलमाथिको सङ्कट अन्त्य गर्दै खेलाडीको भविष्य सुरक्षित गर्न प्राथमिकताका साथ काम गरिरहेको उनको भनाइ छ। मंगलबार सञ्चारकर्मीसँगको छलफलमा मन्त्री पोखरेलले आफू मन्त्रीको हैसियतमा फिफासँग इमेल मार्फत नियमित संवाद गरिरहेको जानकारी दिए। बाहिरबाट हेर्दा सरकारले कुनै पहल नगरे जस्तो देखिए पनि भित्रभित्रै समाधानको दिशामा महत्त्वपूर्ण प्रगति भइरहेको उनको दावी थियो। उनले अब हुन लागेको साफ च्याम्पियनसिपमा नेपाली टोलीको सहभागिता सुनिश्चित गर्न सरकार गम्भीर रहेको उल्लेख गर्दै प्रतियोगिता खेल्नु खेलाडीहरूको नैसर्गिक अधिकार भएको बताए। मन्त्री पोखरेलले एन्फाको आगामी नेतृत्वबारे पनि स्पष्ट धारणा राखे। उनका अनुसार अब फुटबल सङ्घको नेतृत्व खेलाडीको भावना बुझ्ने, फुटबलको वास्तविक अवस्था जान्ने र खेल विकासलाई प्राथमिकता दिने व्यक्तिको हातमा पुग्नुपर्छ। यसले नेपाली फुटबललाई नयाँ दिशा दिने उनको विश्वास छ। सरकारले खेल क्षेत्रका अन्य प्रतिबद्धता पनि छोटो अवधिमै पूरा गरेको मन्त्री पोखरेलको दावी छ। अघिल्ला सरकारले घोषणा गरे पनि वर्षौंसम्म वितरण हुन नसकेको नगद पुरस्कार आफूहरू नेतृत्वमा आएपछि 4 महिनाभित्रै उपलब्ध गराइएको उनले बताए। सरकारले विभिन्न विधाका खेलाडीहरूलाई करिब 10 करोड रुपैयाँ बराबरको नगद पुरस्कार वितरण गरेको उल्लेख गर्दै यसबाट खेलाडीहरूको मनोबल उच्च भएको दावी गरे। यस्तै आगामी एसियाली खेलकुदमा सहभागी हुने नेपाली खेलाडीहरूका लागि यसपटक अतिरिक्त खर्चको व्यवस्था गरिएको पनि मन्त्री पोखरेलले जानकारी दिए। अन्तर्राष्ट्रिय प्रतियोगितामा खेलाडीहरूलाई आर्थिक अभावका कारण समस्या नहोस् भन्ने उद्देश्यले सरकारले आवश्यक बजेट व्यवस्थापन गरेको उनको भनाइ छ। अब सरकारको यो पहलले एन्फामाथिको निलम्बन कहिले फुकुवा हुन्छ र नेपाली फुटबलले अन्तर्राष्ट्रिय प्रतियोगितामा सहज रूपमा पुनरागमन गर्न पाउँछ भन्ने प्रश्नमा सबैको ध्यान केन्द्रित भएको छ।
ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक।
स्थायी सरकार बनेसँगै राहतको सास फेरेका आम नागरिक दैनिक उपभोग्य वस्तुको अनियन्त्रित महँगीले झस्किए। सरकारको असफलताले महँगी बढेको उपभोक्ताको आरोप।
एमाले र नेकपा बीचको सत्ता समीकरणको दुइ साता बित्दा पनि प्रदेश सरकारले पूर्णता पाएन। साझेदारसँगको समन्वय भन्दा आन्तरिक विवादले सरकार गठनमा ब्रेक।
काङ्ग्रेसभित्रको शक्ति सन्तुलनबारे नयाँ ढङ्गको चर्चा सुरु। उपसभापति चीन र पूर्व सभापति हङकङमा रहनु संयोग कि नयाँ समीकरणको संकेत भन्ने चासो बढ्यो।
मध्यपूर्वमा युद्धको जोखिम अझै टरेन। आक्रमण रोकेर वार्ताको प्रयास सुरु गर्ने ट्रम्पको घोषणा अलपत्र। इरानले दोहोऱ्यायो अमेरिकासँग प्रत्यक्ष वार्ताको सम्भावना छैन।
र एन्फामाथिको निलम्बन फुकुवाका लागि अन्तर्राष्ट्रिय स्तरमा पहल तीव्र बनाइएको सरकारको दावी। खेलाडीको अधिकार रक्षाका लागि सरकार सक्रिय रहेको खेलकुद मन्त्रीको प्रश्नोक्ति।
अवश्य ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।